अर्घखाँचीलाई ध्यान, ज्ञान र देवभूमिको रूपमा परिभाषित गर्नुपर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। महर्षि पाणिनिलाई श्रद्धा र सम्मान गर्दै पाणिनी क्षेत्रको समग्र विकासका लागि सरकारको ध्यान दिने प्रतिबद्धता। यस स्थललाई धार्मिक र पर्यटकीय स्थलका रूपमा विकसित गर्न सरकार तत्पर रहेको उल्लेख। लामो समयपछि काठमाडौँ उपत्यकासहित देशका विभिन्न भागमा वर्षा हुँदा राहतको महसुस। झापा, सुनसरी, सिन्धुपाल्चोक, सल्यान, दाङ लगायतका विभिन्न जिल्लामा पनि मेघ गर्जन र चट्याङसहित हल्का पानी परिरहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाको भनाई। पश्चिमी न्यून चापीय प्रणाली र बंगालको खाडीबाट जलवाष्पयुक्त हावा प्रवेश गर्दा कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका पहाडी भेगमा आंशिकदेखि पूर्ण बदली भई हल्का वर्षा भएसँगै काठमाडौँ उपत्यकाको वायु प्रदूषण घट्ने आकलन। वैशाख 22 गते सामूहिक गिरफ्तारी दिने राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङको घोषणा। चैत्र 15 गते तीनकुने घटनामा पक्राउ परेका नेताहरूको रिहाईका साथै नवराज सुवेदीको नजरबन्द फुकुवा नभए सामूहिक गिरफ्तारीको अगुवाई आफूले गर्ने उद्घोष। संघीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधनको प्रयास भए देशमा आगो बाल्ने चेतावनी। सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहमाथि आरोप थुपार्ने काम गरेको टिप्पणी। पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गर्दा प्रहरीले ज्यादती गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मानव अधिकार आयोगको ध्यानाकर्षण गरायो। ललितपुर स्थित आयोगको कार्यालयमा बुधबार पुगेर सामान्य प्रक्रिया समेत पूरा नगरी लामिछानेलाई ज्यादतीपूर्ण ढंगले पक्राउ गरेर मानव अधिकारको उल्लङ्घनको घटनाको छानबिन गर्दै दोषीलाई कारवाही गर्न रासोपाका नेताहरूको माग। सामान्य अभद्र व्यवहार र धरपकडसहित लामिछानेलाई पक्राउ गरेको भन्दै छानबिनका लागि आयोगमा निवेदन दर्ता गराएको रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीद्वारा जानकारी। मुलुकमा विदेशी मुद्रा सञ्चित 24 खर्ब 9 अर्ब रुपियाँ पुग्यो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 8 महिनाको वित्तीय विवरण अनुसार बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 17.2 महिनाको वस्तु आयात र 14.3 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त। यस अवधिमा आयात 11.2% बढ्दा निर्यात 57.2%ले बढ्यो। सन् 2025मा नेपालको आर्थिक वृद्धि दर 4.4% रहने प्रक्षेपण। एसियाली विकास बैंक एडीबीद्वारा सार्वजनिक एसियन डेभलपमेन्ट आउटलुक 2025को प्रतिवेदनमा नेपालको मुद्रास्फीति 2025मा 5.2 र सन् 2026मा 5% रहने अनुमान। सन् 2026मा नेपालको आर्थिक वृद्धि दर 5.1% रहने आकलन। अमेरिकी भन्सार शुल्कहरूको पूर्ण कार्यान्वयन र थप अमेरिकी व्यापार नीति परिवर्तनले आर्थिक वृद्धि दरमा गिरावट ल्याउन सक्ने अनुमान। विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै नेपाल शिक्षक महासंघले बुधबार पनि काठमाडौँमा प्रदर्शन गर्यो। सरकारले बोलाएको वार्ता दोस्रो पटक पनि अस्वीकार गर्दै महासंघद्वारा काठमाडौँको माइतीघर बबरमहल क्षेत्रमा शैक्षिक हडताल गर्दै प्रदर्शन। सरकारले विगतमा पटक पटक गरेको सहमति र सम्झौताको कार्यान्वयन गर्दै शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोकिने अडान। पूर्वी नवलपरासीको गैडाकोट नगरपालिका 1 स्थित नारायणी नदीमा बेपत्ता भएका दिदीभाइको शव फेला। मंगलबार साँझ नारायणी नदीमा बेपत्ता भएका गैडाकोट 1 का 13 वर्षीय दीक्षा शेरपूजा र 9 वर्षीय स्वप्निल शेरपूजाको शव बुधबार सशस्त्र प्रहरीको गोताखोर टोलीले निकालेको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाद्वारा जानकारी। चितवनबाट सशस्त्र प्रहरी सहायक निरीक्षक भोगबहादुर बुढाथोकीको कमान्डमा खटिएको गोताखोर सहितको टोलीले शव निकालेको भनाई। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिले बिहिबार पुरातत्व विभागको भ्रमण गर्ने। सिंहदरबारमा बुधबार बसेको समितिको बैठकमा समितिले पुरातत्व विभागको भ्रमण गर्ने समिति सचिव सञ्जय दाहालद्वारा जानकारी। भ्रमणका क्रममा सम्पदा संरक्षणको विषय विभागका पदाधिकारीहरूसँग पनि छलफल गरिने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान पुनः नियमित सुचारूको माग राख्दै उद्योगी व्यवसायीहरूद्वारा संयुक्त रूपमा आन्दोलनको घोषणा। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देही, सिद्धार्थ सञ्जाल रूपन्देही र चेम्बर अफ कमर्स रूपन्देही उद्योग व्यापार संगठन रूपन्देहीले बुधबार भैरहवामा पत्रकार सम्मेलन गरी चरणबद्ध आन्दोलनको कार्यक्रमको घोषणा गरे। आन्दोलनका लागि सिद्धार्थ सञ्जालका अध्यक्ष अनिल कुमार गेवालीको संयोजकत्वमा संघर्ष समिति गठन। राज्यले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई डाइभर्सनको रूपमा मात्र प्रयोग गरेको आरोप। मालदिप्सका चिकित्सकहरूलाई नेपालमा स्नातकोत्तर पीजी शिक्षा उपलब्ध गराउने वातावरण बनाउन पहल भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। मालदिप्सका स्वास्थ्य राज्य मन्त्री खदिजा अब्दुल समाद अब्दुल्लासँगको भेटवार्ताका क्रममा त्यहाँका विद्यार्थीहरूलाई नेपालमा अध्ययनका लागि यथाशीघ्र तयारी पूरा गरेर अध्ययनका लागि वातावरण मिलाउने प्रतिबद्धता। नेपाल मालदिप्सका नागरिकलाई एमबीबीएस शिक्षा दिलाउनका लागि समेत तयार रहेको भनाई। कोशी प्रदेश सरकारले 2082 साललाई लक्षित गरेर बुधबारदेखि कोशी पर्यटन वर्षको शुभारम्भ गर्यो। कोशी प्रदेशको विकास, समृद्धि र पर्यटन प्रवर्धनका लागि आधारशिला खडा गर्ने मुख्य उद्देश्यसहित उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहबाट पर्यटन वर्षको शुभारम्भ। मुलुकको आर्थिक विकासको पर्यटन क्षेत्रको महत्वपूर्ण योगदान रहने भन्दै कोशीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान दिलाउन सहयोग पुग्ने अपेक्षा। जवाफी करबाट चीनपछि नहटेपछि थप 50% भन्सार कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। थप 50% भन्सार कर लगाएसँगै अमेरिकामा आयात हुने चिनिया सामानको कुल भन्सार 104% पुग्यो। अमेरिकामा आयात हुने सामानमाथि लगाइएका करहरू आर्थिक दृष्टिकोणका लागि महत्वपूर्ण रहेको ट्रम्पको दावी। अमेरिकाको कर नीतिले पूर्ण स्तरको व्यापार युद्धको सम्भावना रहेको विज्ञहरूको चेतावनी। दाङमा जारी लुम्बिनी प्रदेश स्तरीय टी20 क्रिकेट प्रतियोगिता 2081 को उपाधिका लागि दाङ र रूपन्देहीको टिम भिड्ने। बुधबार भएको सेमिफाइनल खेल अन्तर्गत घोराई 17 गोलरिया स्थित घोराई क्रिकेट रंगशालामा भएको खेलमा कपिल वस्तुलाई 6 विकेटले हराउँदै दाङले फाइनल यात्रा तय गर्दा बर्दियालाई 7 विकेटले हराउँदै रूपन्देही फाइनलमा प्रवेश। फाइनल खेल लमई स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा बिहिबार हुने। हङकङमा आजदेखि सुरु भएको 4 देशीय टी20 आई प्रतियोगिताको पहिलो खेलमा नेपालको विजयी सुरुवात। कतारलाई 8 विकेटले हराउँदै नेपालले पहिलो जित निकाल्यो। कतारले दिएको 152 रनको लक्ष्य नेपालद्वारा 17 ओभरमा 2 विकेटको क्षतिमा पूरा। नेपालले दोस्रो खेलमा बिहिबार कुवेतसँग खेल्ने।